पृथ्वीनारायण शाह त गरिब मान्छे अनि गरिब शासक र उसलाई त सेना चाहिएको थियो। त्यो समयमा त्यो स्ट्यान्डिङ आर्मी भन्छ नि, खालि लडाइँको अरूले लडाइँको बेला सेना तयार पार्थे, पृथ्वीनारायण शाह सधैँको लागि सेना तयार पारे। त्यो कसरी गरे? उसँग त पैसा थिएन। लडाइँ जित्छु, लडाइँ जितेपछि तँलाई जग्गा दिन्छु सेनालाई। त्यो जग्गा कसको थियो? आदिवासी जनजातिहरूको जग्गा थियो। किन त आदिवासी के अरे 2200 2400 यता किराँत सिराँत त सबै हामी आदिवासीहरू थियौँ नि। हामीलाई जाल झेल छल कपट गरेर उसले जग्गा लियो अनि आफ्नो सेनालाई दियो। त्यसरी उसले सेना पालेको हो क्या। कसको जग्गाबाट? तपाईँ हाम्रो जग्गाबाट। यो अरू कोही होइन, यो महेश चन्द्र रेग्मीले पनि लेखिदिएको छ क्या उसको किताबहरूमा। उसले प्रश्न के लागेको छ, पृथ्वीनारायण शाहले दिएको जग्गा अहिलेको त्यो पाएका सन्तानहरूले अहिले पनि उपभोग गरिरहेका छन् रे क्या। भनेपछि त्यो कसको? त्यसरी चाहिँ एउटा त्यो राज्यको शासन सत्ताबाट एउटा वर्ग, एउटा जाति विशेष धनी भयो। म सबै खसारे धनी भयो भन्दिनँ है। पृथ्वीनारायण शाहको वरिपरि अरौटे भरौटीहरू धनी भए। अब सुरुमा त उसले नेपाललाई कब्जा गर्दा केही मगर र केही गुरुङहरूलाई पनि साथ लियो, तर पछि त्यो कोत पर्व आदि इत्यादिबाट मगर र गुरुङहरूलाई पनि उनीहरूले पाखा लगाइदिए होइन। चाहेको बेला सहयोग लिए, काम सकिएपछि उनीहरूलाई पनि अहिले जसरी हाम्रो नेताहरूले अब माओवादी बढ्दाखेरि के अरे सबै राज्यको जातीय राज्य घोषणा गर्ने होइन, एमाले बढ्दाखेरि जातीय मुक्तिको कुरा गर्ने, काङ्ग्रेस सुरुमा बढ्दाखेरि पनि सहभोज गर्ने जुन तरिका थियो नि, सुरुमा अल्मल्याउने आफू सत्तामा भएपछि सबलाई बिर्सिने उनीहरूले नीति लिए। त्यसले गर्दाखेरि यस किसिमको उनीहरूले नेपाललाई गरिब पनि बनाएको एकात्मक शासन र नेपालको राजतन्त्र। त्यसले गर्दाखेरि यो अहिले जुन नेपालमा एक किसिमका मान्छेहरू राजतन्त्र ल्याउनुपर्छ भन्छ नि, त्यो पहिला विशेष अधिकार पाएका मान्छेहरू छुटेका, उनीहरूले त्यो परिवर्तनबाट त्यो उनीहरूको विशेष अधिकारहरू भेटेको, त्यसको सम्झनामा उनीहरूले गरिरहेका छन्। र त्यसमा निश्चित रूपले अहिलेका दलका नेतृत्वहरूले गरेका भ्रष्टाचार, अन्याय, अत्याचारको पनि रोल छ, त्यो हामीले स्वीकार्नुपर्छ। र हाम्रो लक्ष्य भनेको भ्रष्टाचार अन्त्य गर्ने, अन्याय अन्त्य गर्ने, अत्याचार अन्त्य गर्ने हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यसरी चाहिँ त्यो नेपालको एकात्मक शासनले होइन तपाईँ हामीमाथि, मधेसीहरूमाथि, दलितहरूमाथि र गरिब इभन बाहुनहरूमाथि अन्याय मात्र गरेको छैन। नेपालमा व्यापक भ्रष्टाचार बनाएर, बढाएर, भ्रष्टाचारलाई जारी राखेर देश विकास हुनु मात्र रोकेको होइन, एउटा समृद्ध नेपाल, कम्तीमा समृद्ध काठमाडौँ कान्तिपुरलाई गरिब बनाउनुको लागि पनि उनीहरूको ठुलो रोल छ।